तपाईँ आज त के हो खाना खिर खुवाउँदै हुनुहुन्छ? लु आमै, त छोरीहरूलाई खिर खुवाउनु भएको।
तातो छ है।
ल ल आमै, अनि के हो यो त अलिक बढी भएन र म
साथीलाई डाहा पर्दैसक्यो।
यहाँ मलाई नै डाहा लागिसक्यो।
आउनु बसौँ, जस्तो छ त्यस्तै रमाइलो गरौँ, खाउँ अब त्यस्तो।
जस्तो छ त्यस्तै खाउँ होइन।
नचाहिने नेगेटिभ पोजिटिभ केही नसोचौँ, राम्रो कुरा सोचौँ।
नसोच, सोचौँ, आऊ गुन्द्रुकको भात भए पनि खाउँ, पार्टी भए पनि गरौँ होइन।
होइन।
आफ्नो जेठा अनुसारले जे जे भ्याउँछ त्यही त्यही गरौँ, बसौँ, रमाइलो गरौँ। आखिर दुई दिनको जिन्दगी के गर्नु छ, मरेर लानु केही छैन। काम धावा परेको छ, घुमेको घुमेकै भएको छ,
त्यही त नि, यता र उता कुदी कुदाइ भइरहेछ दिजूहरू आएदेखि। अब यहाँ
बस्न पाएको छैन। अब त्यस्तै रमाइलो भइरहेको।
घुमेको घुमै भयो नि त, कति घुम्यो। Hello friends, welcome back to our YouTube channel. हेर्नु अहिले म चाहिँ रातिको लगभग 8 बज्न लाग्यो अनि म चाहिँ यहाँ बाहिर आगोको छेउमा बसेर भ्लग स्टार्ट गर्दैछु। यहाँ देखिरहनु भयो होला, आज चाहिँ यहाँ आँगनमा आगो बालेको छ होइन। अनि यो आगोमा चाहिँ के पाक्दैछ त भन्नुहुन्छ होला। अब भोलि चाहिँ हाम्रो दिजु अनि बहिनी चाहिँ अब धरान जाँदै हुनुहुन्छ होइन। अनि धरानबाट उतै उतै उहाँहरू विराटनगर गएर आफन्तहरूलाई भेट्दै भेट्दै जाँदै हुनुहुन्छ नि त। अब फर्स्टमा त्यहाँ भद्रपुर आउनुभयो, त्यहाँबाट फुपूकोमा निस्क्यौँ, फुपूकोमा निस्केर फुपूकोमा 1 घन्टा मात्रै बस्यौँ होइन। अनि यहाँनिर अब हामी यहाँनिर धेरै दिन बस्नुभयो दिजूहरू, 2-4 दिन, 2 दिन यहाँ बस्नुभयो, 2 रात यहीँ बस्नुभयो। त्यस पछाडि अब भोलि चाहिँ जाँदै हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ अब जाने भनेपछि चाहिँ अब हुन्छ नि मासु मांस पनि खानुभयो, सबै त खुवाइसक्यौँ, अब के खाने त भनेर अप्सनमा उहाँहरूलाई रोटी खानुहुन्छ कि खिर खानुहुन्छ भनेको, रोटी लभर्स हुनुहुन्न अरे, खिर खानु मन लागेको छ अरे नि त, त्यही भएर अब खिरै खाने नि त भन्नुभयो। त्यही भएर चाहिँ आज हामी यहाँनिर खिर बनाउँदैछौँ होइन। भित्र माम पनि पाक्दैछ। अनि दिजूहरू माथि रुममा बसिरहनु भएको, भर्खर उताबाट बाहिरबाट आएको कि, अनि गलेर हजुर मुवा खोइ कता जानुभयो, अनि गलेर रेस्ट गरिरहनु भएको छ। अनि अब यहाँनिर खिर पकाउने साथीहरू होइन, अब खिर खाने, अब भोलि त उहाँहरू पनि जानुहुन्छ, यति टाढाबाट आउनुभएको, यत्रो दिन बस्नुभयो होइन। अब पछि आउँछु भन्दै हुनुहुन्छ, अब पछि यहीँनिर बस्दै आउँछौँ। अब यसपालि त थोरै टाइम पनि थोरै लिएर आएको, अब सबैजनासँग भेटाघाटा गरेर अनि जाने भन्दै हुनुहुन्छ नि त। त्यही भएर यहाँनिर हेर्नु साथीहरू, यी आगो बलिरहेको छ, यहाँनिर दुध तात्दैछ। अब यो दुध तातिसकेपछि मात्रै उम्लिन आँटेपछि अनि त्यस पछाडि यहाँ चामल हालिदिने अनि खिर बनाउने होइन साथीहरू। सब्जी म के के पकाउँछु होइन, आज सब्जी अब स्पेसल सब्जी के के छ कसो छ होइन। अब हामीले त अब हिजो अस्ति भ्लगमा नि हेर्नुभयो होला, उता घुम्न पनि गयौँ उल्टो घरमा। अनि त्यस पछाडि मोमो पार्टी अनि चटपटे पार्टी, पानीपुरी पार्टी, त्यस पछाडि कुल्फी पार्टी सब हानिसक्यो साथीहरू। अब आज चाहिँ हामी हान्दैछौँ खिर पार्टी, खिर खाने हो अब। अनि खिर खाइसकेर त्यस पछाडि अनि अब हिजो पनि सुत्नलाई राति भएको थियो कि, राति झन्डै 1 बजेको छु सुत्दाखेरि। अब आज पनि ढिलो ढिलो पकाउँदैछु, तर गर्मी चाहिँ यस्तो गर्मी छ कि लास्टै गर्मी छ साथीहरू होइन। झापाको गर्मीको त कुरै नगरौँ, काठमाडौँमा त चिसो चिसो छ होला, हेर्दै हुनुहुन्छ भनेदेखि थाहा पाइहाल्नुहुन्छ झापामा गर्मी कति छ भनेर। यहाँ पसिनै खल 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 आउँछ, त्यहीँ माथि झन् आगोको छेउमा बस्दा त पुरा आगोको तातोले त आमा रन बनाउँछ साथीहरू। यहाँ हेर्नु न, आगो अलिक सानो पारेको छु, धेरै तातो भएर गर्मी भयो नि त, आगोको छेउमा बस्नै सकिँदैन। अनि त्यही भएर स्पेसल खिर चाहिँ मुवाले बनाउनुहुन्छ कि, मुवा अहिले खोइ कता जानुभयो, त्यही भएर म यहाँ दुध नउम्लिन्जेल हेर्दै गरेँ भन्नुभयो र म यहाँ दुध रुँगेर बसेको साथीहरू। दुध रुङ्दा रुङ्दै उताभित्र सब्जी बनाउनु पर्ने छ, मेरो चाहिँ काम सब्जी अचार बनाउँछु, मुवाले चाहिँ खिर बनाउनुहुन्छ साथीहरू। अब हेर्दै गर्नुहोला आजको भ्लग कस्तो हुन्छ होइन। अब अहिले दिजूहरूलाई पनि बोलाउँछु म यहाँनिर, अब गर्मी छ नि त, अब उहाँहरू उताबाट आउनुभएको, यहाँ झापाको गर्मी त खप्नै सक्नुहुन्न। काठमाडौँमा बस्ने मान्छेलाई झापामा धेरै गर्मी हुन्छ नि त, फेरि हामी जस्तो होइन सहन पनि सकिँदैन। अनि त्यही भएर माथि फेनमा बसिरहनु भएको छ। अनि अब बोलाउँछु अनि वरिपरि गफ गर्दै बस्दै पकाउँदै अब यतै बसेर आँगनतिरै बसेर अनि खाने होइन। पार्टी आज खिर पार्टी छ साथीहरू, हेर्नु अब कस्तो लाग्छ हजुरहरूलाई भ्लग हेर्दै गर्नु।
मुवा खै कता जानुभएछ मलाई थाहा छैन, मलाई पनि थाहा छैन साथीहरू, मुवाहरू कता जानुभएको। ल हेर्दै गर्नु साथीहरू। ल साथीहरू हाम्रो चाहिँ दुध उम्लिसक्यो होइन। अब त्यो दुधमा चाहिँ अब चामल हालेर अनि खिर बनाउनु पर्ने हो नि त, त्यही भएर यहाँ चामल पखाउनुलाई पानी लिएर आएको छु।
कति धेरै ल्याएछ हौ।
कति चाहिन्छ चामल? थोरै हाल्नुपर्छ है, अलिक गिलो गिलो यति नै हाल्ने, अब अलिकति हाल्नु न पुग्छ है।
यति नै हाल्ने। भयो।
अब यसलाई टक्क पखालेर साथीहरू अनि हालिदिनुहुन्छ यहाँ मुमाले, माताजीले। ल कस्तो लाग्दैछ मुवा आज त?
काम धावा परेको छ, घुमेको घुमेकै भएको छ,
त्यही त नि, यता र उता कुदी कुदाइ भइरहेछ दिजूहरू आएदेखि। अब यहाँ
एकछिन बस्न पाएको छैन। अब त्यस्तै रमाइलो भइरहेको छ,
घुमेको घुमै भयो नि त, कति घुम्यो घुम्यो, घुम्न चाहिँ डरै घुम्यो, रमाइलो पनि भयो।
इन्जोय गरेको गरै।
ल यो हालिदिनु भयो मुवाले चामल।
के हो यो छेउको
मैले त डाँडो यो ऊ भएको दुध डढेको, मैले त डाँडो राखेको थिएँ, डाँडोले चलायो त पुन्यु चाहिन्थ्यो होला नि।
डाँडो भए पनि भइहाल्छ।
ए हो पुन्यु पर्दैन, अर्को बजाइदिएको नि अघि दुध धेरै उम्लिएर, चामल रेडी गरेको थिएन अनि दुध धेरै उम्ल्यो, अनि आगो पनि ओझाइदिएको छु। यो कमिलाले फेरि कस्तो साह्रो टोकिदियो मलाई त्यहाँनिर, कमिला रहेछ रातो कमिला।
कहाँ अहिले होइन,
चिनी कतिखेर हाल्ने हो? अलिक कम कमै हाल्नु पऱ्यो है चिनी।
अहिले चिनी
अब म सब्जी पकाउँछु साथीहरू, म पहिले भिन्डी र आलु भुट्छु अनि अलिकति अचार पकाउँछु होइन। अनि मुवाले यता बाहिर पकाइहाल्नुहुन्छ, म यता भित्र अब यहाँ भिन्डीहरू सबै काटेर रेडी गरेर भिन्डीहरू पकाउँछु होइन। म अहिले देखाउँछु अब हजुरहरूलाई पकाउनु थालेपछि। अनि त्यस पछाडि दिजूहरू पनि माथि हुन्छ, बोलाउँछु। अनि यहाँ सबैजना बसेर रमाइलो गर्दै खाने हो साथीहरू। अब हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। साथीहरू यहाँ खिर पकाउने मान्छेको तालामा के हो यस्तो पारा, डर्दैन खिर? यहाँहरू त खिर एकातिर पाक्दैछ, मान्छे अर्कोतिर पुरा टिकटक दिइरहनु भएको छ मोबाइलमा।
फेरि हेरिरहेको छुइनँ म।
अनि कहाँ खिर हेर्नुहुन्छ, मोबाइल हेर्नुहुन्छ त नि।
तिमीले पनि खिचिदिन्छु ल।
ए लु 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 श्रेयाको खिर दिन्छु म। लु श्रेयाले खिर पकाउँदैछिन् है अब यहाँ।
रिया रिया ल
रियाले, श्रेया दिदी भन्नु, श्रेया दिदीको नाम मात्रै आउँदो रहेछ हौ मलाई, खालि रियाको नाम बिर्सिहाल्दो रहेछु। ल साथीहरू रियाले खिर पकाएर खुवाउने भएन आज।
खिर त टाइम लाग्छ नि त धेरै, बिस्तारो
अँ थुप्रो बेर लाग्छ नि, चलाइराख्नु पऱ्यो, पकाइराख्नु पऱ्यो आगामा।
चलाउनु त अहिले पर्दैन।
ल रहर पुग्यो होइन। ल यहाँ पाक्दैछ साथीहरू। तपाईँहरूको काम भएन र यस्तो,
के
के भयो
खिर एकातिर भयो, मान्छे अर्कातिर
अनि
अनि आगो लाग्दैछ, हेर्दैछौँ के गर्नु।
हुनुभयो, एकछिन मुवा र डेरीको भेट हुनु हुँदैन, यस्तो दिइहाल्नुहुन्छ टिकटक बनाउन। आम्मामामा, 2 मिनट भेट हुनु हुँदैन,
अनि अब त्यस्तै त हो त बुढाबुढी भएपछि।
2 मिनट भेट हुनु भयो कि मोबाइल यस्तो दिइहाल्छ अनि यस्तो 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 दिइहाल्नुहुन्छ होइन ड्याडी?
अरू केही बाँकी?
के कसो भन्नु न, सही हो नि होइन?
सही हो।
आहा आज त कति ज्ञानी भएर बसेको छ मेरो छोरा, कति ज्ञानी, कस्तो ह्यान्डसम। हाँसिदेऊ न त अनि, हाँसी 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 हाँसी। आमै हो कति मिठो मुस्कान हौ। गरिदेऊ न, गरिदेऊ न, खोइ गरेको गर छिटो कान्छ गर न, नगर्ने नगर्ने।
मर्न आँटेको कुखुराको।
ल ल बस, ज्ञानी भएर बस। आमै दिजु कतिको गर्मी भइरहेछ?
अहिले त छैन, यी हावा आइरहेछ।
ए पङ्खा बालेछ अनि हावा आइहाल्छ नि।
पङ्खा लाएर, पङ्खा लाएर हावा आइरहेछ है।
नत्र त गर्मी छ,
गर्मी त गर्मी छ नि।
तर आज बिहान चाहिँ शीतल थियो, हिँड्ने बेला चाहिँ घाम भयो।
हो नि त नि, गर्मी साह्रो भयो। यहाँ भिन्डी काट्दैछु साथीहरू, म चाहिँ भिन्डी र आलु सब्जी पकाउनलाई। अब हेर्नु यी खिर पनि पाक्यो, पाक्यो अरे मैले ल्याएँ, यतिको भएछ, ठिक्क भएछ। म चामल त थोर हुन्छ कि भन्दैन त, तर चामल एकदम ठिक्क भएछ है। हाम्रो एकदम सादा सिम्पल खिर। अनि यहाँ भिन्डी र आलुको सब्जी पाक्दैछ है। अनि अचार पकाउँछु, अनि त्यस पछाडि अब खाने हो हामी सबैजना बसेर। बुवाले चाहिँ माम खानुहुन्छ, हामी चाहिँ सबैजना यसो अलिअलि खिर खाने हो साथीहरू। लु हेर्नु,
साथीहरू मेरो चाहिँ भिडियो एडिटिङ गरेर पनि म आइसकेँ, अनि अलिअलि बाँकी छ, अब त्यो चाहिँ म एकछिनमा गएर गर्छु। अनि त्यही भएर यहाँ चाहिँ अहिले हाम्रो चाहिँ यहाँ कार्यक्रम चाहिँ के चलिरहेछ आज चाहिँ सिम्पल खिर चाहिँ खाने
आज खिर खाने कार्यक्रम, तर बुवा चाहिँ अब खिर खानुहुन्न, त्यही भएर यहाँ बुवाको लागि चाहिँ माम पस्किँदैछु, बुवालाई माम दिन्छु। बुवालाई माम दिइसकेर अनि हामी चाहिँ खिर खाने प्लान छ।
हामी चाहिँ खिर खाने प्लानिङ छ होइन, किनभनेदेखि अब हाम्रो चाहिँ यहाँ खिर नखाइकन यसो रमाइलो भएन कि, अलिकति खिर खानुपर्ने। त्यो पनि खिर चाहिँ एकदम राम्रो, हेर्नु त यो कस्तो दामी, आमामामा यम्मी।
यम्मी छ, यम्मी। चढाएको छैन।
यम्मी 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 हेर्नु त। को कोलाई मनपर्छ, को कसको फेभरेट हो खिर होइन, यसो कमेन्ट बक्समा पनि कमेन्ट लेखिदिनु। अनि खिर होइन यो हेर्दा चाहिँ यस्तो खाना मन लाग्छ कि। यहाँ तपाईँ आज त के हो खाना खिर खुवाउँदै हुनुहुन्छ? लु आमै नि त छोरीहरूलाई खिर खुवाउनु भएको।
चोखाएको तातो छ है,
ल ल आमै, अनि के हो यो त अलिक बढी भएन र म
तातो छ नि।
चारीलाई डाहा पल्टिसक्यो।
यहाँ मलाई नै डा लागिसक्यो। ए लु, अनि अब अगाउनुहुन्छ यतिमै?
अनि बाहिर खुवाएर
मैले चखाएको पो त।
लु चाल ल, कस्तो छ खिर दिदी? मिठो? आज हाम्रो प्लानिङ अन्तै घुम्न जाने प्लानिङ थियो, तर साथीहरू सेड्युलै मिलेन, यति बिजी भइयो नि, यति बिजी भइयो। दिदीहरू हिजोदेखि बिजीको बिजी बिजीको बिजी, फेरि दिदीहरूसँग चाहिँ अब टाइम पनि समय छोटो लिएर आउनु भएको रहेछ क्या घुम्नलाई। अनि त्यही भएर सबै आफन्तकामा पनि जानुपर्ने, आफन्तका पनि घुम्नुपर्ने भएकोले गर्दा अब यत्रो 12-15 वर्षमा आउनुभएको पूर्व होइन, अनि पूर्व आइसके पछाडि अब पूर्वमा धेरैजना उहाँहरूको आफन्तहरू हुनुहुँदो रहेछ। अनि उहाँहरूको आफन्त हुँदा त अब 12-15 वर्ष पछाडि आउँदा त अनि फेरि पहिलोचोटि आउँदा फेरि नगई नहुने क्या, फेरि अब आफन्तलाई नै माया मारेर अब यहाँ बस्नु पनि भएन नि त। त्यही भएर अनि दिदीहरूले चाहिँ एकदम छोटो समय लिएकोले गर्दाखेरि अझै दिदीहरू त होइन अलिक पछि आउने भन्ने होइन, तर अलिक पछि चाहिँ यहीँ मात्र आउने होइन,
यहीँ मात्र आउने, यहीँ मात्र आउने।
अन्त कहीँ ननिस्किने। कस्तो लाग्यो यहाँनिर? रमाइलो लाग्यो होइन?
एकदम रमाइलो,
एकदम रिल्याक्स है।
एकदम रिल्याक्स।
अन्त अनि जे होस् दिदीहरूलाई अब जे सकेसम्म अब हामीले खुसी चाहिँ राख्ने कोसिस गरिरहेको छौँ, तर पनि अब कहिलेकाहीँ काहीँ न काहीँ कमी कमजोरी हुन्छ, त्यो चाहिँ अब दिदीहरूले एडजस्ट गरि नै हाल्नुहुन्छ होइन? के कसो दिदी, सुन्नुभयो?
केही छैन, एकदम रमाइलो भयो, एकदम आफ्नै घर।
हो अन्त अनि होइन उहाँ अटोमा रमाइलो लाग्यो? अटो चढ्दा कस्तो लाग्यो?
अटो चढ्दा पनि रमाइलो, स्कुटर चढ्दा पनि रमाइलो।
ल ल ल, अब हाम्रो चाहिँ खिर खाने कार्यक्रम भइरहेछ, तर मुवाले चाहिँ अगाडि नै खिर खुवाइसक्नु भयो दिदीहरूलाई।
होइन भइरहेछ,
अनि दही के जम्यो जम्दै रहेछ।
जम्दै रहेछ।
यहाँनिर चाहिँ हाम्रो डेरी खाना खाँदै हुनुहुन्छ। अनि उहाँ मुवा खिर खाने कि खाना खाने तपाईँ?
म मामा अलिक यति यति खान्छु, म धेरै खान्न।
खिर खानु न?
अँ अलिकति चाख्छु खिर पनि, सब मिठो भयो भनेपछि मलाई पनि कस्तो भयो।
ए ए ए, फेरि आज चाहिँ कस्तो भइरहेछ भनेदेखि होइन, मोमो अनि त्यहाँबाट के अरे
लु नानीहरूलाई बस।
खानु
मोमो, पानीपुरी अनि चटपटे अनि लास्टमा आएर खिर।
कति खाइयो खाइयो,
अब खिर चाहिँ अब हामीले यति अब बेलुका चाहिँ किन बनाएको भन्नुहुन्छ भनेदेखि भोलि चाहिँ दिदीहरू जाँदै हुनुहुन्छ, अनि भोलि बिहानको खिर चाहिँ फेरि साह्रै मजा लाग्छ अरे फ्रिजमा राखेर खाएको, अनि त्यही भन्दै हुनुहुन्थ्यो। अनि अहिले नै बेलुका चट्ट पकाउने, अनि अब अहिले रुच्ने जति खाने, अनि बिहान पनि अनि फेरि खाने, त्यो गरेर त्यसरी चाहिँ रमाइलो हुन्छ अरे क्या। त्यही भएर अब त्यही हो होइन, यस्तै यस्तै छ। अब यहाँनिर चाहिँ खिर खाने कार्यक्रम सुरु हुँदैछ।
खिर मात्रै खाने, खिर र अचार मात्रै।
खिर पनि थोरै।
खिर पनि हाल्दै हुनुहुन्छ थोरै। के खाएर अगाउनु भयो?
त्यो अघिकै नास्ता।
के अघि नास्ता है? बाजेको मोमो कस्तो लाग्यो?
बस अब त्यही।
बाजेको मोमो मिठो है?
कस्तो मलाई त मिठो लाग्यो।
तपाईँलाई पनि मिठो लाग्यो मुवा?
मुवा त खान्न भन्दै हुन्थ्यो, खान्न भन्दा पनि खानु भयो।
अन्त मोमो, बाजेको मोमो।
मोमो खान्न भन्दै हुन्थ्यो कि पछि खानुभयो।
म त खान्थेँ है, म त मोमो खाँदिनँ भन्दै गएको त मोमो त अचार त यस्तो मिठो लाग्यो कि मलाई।
अनि
अनि अचार खाएपछि त म
फेरि सबैजना छौँ नि त, त्यही भएर नि अर्को रमाइलो पनि भएको हो क्या।
आयुष छोरा आऊ खिर खान।
अनि यहाँनिर चाहिँ ल म त खाएर अगाइसकेको थिएँ। अनि
श्रेया
फोनमा बोल्दै हुनुहुन्छ हाम्रो दिदी उहाँ पर। अनि यहाँनिर चाहिँ आजै पार्टी पनि गरियो, खिर पनि खाइयो, सबै थोक भयो।
नखाने सब्जी किन? भिन्डी हो, भिन्डीको सब्जी हो।
नखाने अरे,
ल यति हो आज? किन
अचार र खिर मात्रै खाने हो।
अन्त आज पहिला कुरा चाहिँ सबैजना अगाउनु भएको छ कि, त्यही भएर।
दिन्छु आउनु है। अब हाम्रो बुवा त भातै खानुहुन्छ, खिर खानुहुन्न अरे।
खानुहुन्न नि अब खिर खाएपछि बुवालाई फेरि भात यो
ल मलाई पनि खासै खिर चाहिँ त्यस्तो इन्ट्रेस्ट चाहिँ लाग्दैन है साथीहरू, म पनि त्यस्तो खिर खाइहाल्दिनँ, त थोरै खान्छु, ठिक्क खान्छु। तर अब कस्तो हुन्छ भने खिर भनेको कुरा चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ मनपर्नेलाई चाहिँ बब्बाल मनपर्छ, तर अब ढुस्स हुन्छ क्या पेट।
तपाईँ नखाने? थोरै खानु न, बस।
म त खाने, थोरै खाने, मलाई प्लेटमै दियो, मलाई थोरै खाने, म धेरै नखाने। उहाँले त्यति खानु आँट्नु?
उहाँ खानु न अलिकति, यो दिजुलाई हो।
ए हो, आज अब दिजु यहाँ आउनुहुन्छ। हेर्नुहोस् त, ओभर खिर, अचार अचार अचार, थोरै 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 थोरै, धेरै धेरै, आम्मामा। ल ए
आज कस्तो अगाइएको छ कि डेरी?
आज थोरै ठाउँ घुम्नु भयो त अनि। आम्मामामा खोइ म
अझै त्यो त अति भयो नि त। अनि कति खानु त्यति?
अँ यति नै खाने अनि माम खाने अलिकति।
ए
तर यो भोलि फेरि यो खिर पुग्दैन नि फेरि कसैलाई सबैलाई।
भोलि बिहान खाने नि, बिहान खाएर अनि जाने हो।
अनि अनि बब्बाल क्या।
चिनी त मैले मधुरो हालेको।
बुवालाई ठिक्क हुने खालको हाल्ने भनेको नि। कस्तो भयो अरे यहाँ?
मिठो भयो।
मिठो भयो है दिजु?
नपुरा
ए
बबाल।
सब्जी किन खानुभएको? अलिकति भात खाने होइन?
जस।
अलिकति खाउँ भयो।
के खानुहुन्छ?
कुर्सी ल्याइदिन्छु म।
ल यहाँ हेर्नुहोस् है, हाम्रो दिजूको चाहिँ यहाँ छ है, यहाँ दिजु बाहिर गफ गर्दै हुनुहुन्छ फोनमा। अब एकछिनमा आउनुहुन्छ, दिजूको बहिनी चाहिँ यहाँ खाँदै हुनुहुन्छ।
ड्याडीलाई भयो। साली हो साली तपाईँको।
के अरे मुवा?
आओ कतिजनालाई रहर लागेको छ।
यहाँ पनि आउनु, काठमाडौँमा पनि आउनु थलीमा।
सबैजना जो जसलाई मनपर्छ त्यही त्यही आउनु, बसौँ, जस्तो छ त्यस्तै रमाइलो गरौँ, खाउँ। अब त्यस्तो
जस्तो छ त्यस्तै खाउँ होइन।
नचाहिने नेगेटिभ पोजिटिभ केही नसोचौँ, राम्रो कुरा सोचौँ।
नसोच, सोचौँ, आऊ गुन्द्रुकको भात भए पनि खाउँ, पार्टी भए पनि गरौँ होइन। आफ्नो जेठा अनुसारले जे जे भ्याउँछ त्यही त्यही गरौँ, बसौँ, रमाइलो गरौँ। आखिर दुई दिनको जिन्दगी के गर्नु छ, मरेर लानु केही छैन, त्यति नै हो। आऊ बसौँ, रमाइलो गरौँ।
भोलि के हुन्छ मान्छेलाई के थाहा।
रमाइलो लाग्यो
थाहा छैन,
होइन?
वाउ रिया प्याज दामी।
खै सही हो।
मिठो भयो दिन्छु घिउ। ए घिउ अरे खिर।
एकदम खिर एकदम मिठो भयो।
घिउ त सुँघ्न पनि दिएनौ बिचरा।
घिउ त दिन्छु खानुहुन्न रहेछ
भनौँ काठमाडौँमा यस्तो खिर मिठो खान पाएन, यहाँ खान पाइयो।
हो।
हो।
उहाँ त पाइँदैन नि त। यहाँ भनेको प्योर दुध हुन्छ, अब उहाँ भनेको किनेको दुधमा
म त थोरै, एकदमै थोरै खाएँ।
एकै गाँस खाऊ न छोरा।
एक गाँस पनि थोरै।
किन मोमोले अगायो आयो।
आयुष मोमोले अगायो।
सबै राम्रो। दिदी कस्तो लाग्यो खिर? ए अघि सोधेको, अघि अघि खाइसक्नु
एकदम मिठो एकदम।
अघि मुवाले खुवाइदिइसक्नु भयो।
अन्त अनि मुवाले खुवाइसक्नु भयो?
ए आयुष
अब भोलि बिहान फेरि खान्छौँ, बिहान झन् मिठो हुन्छ।
बिहान है मिठो हुन्छ है।
बासी झन् मिठो हुन्छ।
पकाएको तातो तातो भन्दा फ्रिजमा राखेको बासी चाहिँ मिठो हुन्छ।
अँ चिसो भएको नि मिठो हुन्छ। उहाँलाई मोहिदिउँ अलिकति।
हजुर खाइसिन्न?
बबाल।
साथीहरू मैले पनि अलिकति यहाँ खिर लिएर बसेँ किनकि आज टन्नै भइएछ।
अरू एक दुई दिन बस्यो भने यसो घुम्न ओर्न हुन्छ नि, अब हतार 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 भयो, के गर्नु।
बाँधेर राखिदिउँ न भोलि।
आउँछन् यसो देखा पर्छन्, माया लाउँछन्, फुत्त हिँडिहाल्छन्। यसो दुई चार दिन अब को को आउनुहुन्छ, एक हप्ता चाहिँ बस्दै आउनु है त, दुई दिनका लागि मात्र होइन नि।
अब म पछि आउँछु, फागुनतिर आयो भने म एक हप्ताकै लागि बस्ने आउँछु।
हो उता काठमाडौँमा जाडो लाग्छ नि, त्यतिखेर यता आऊ न, यहाँ ठिक्क हुन्छ तिमीलाई, जाडो धेर पनि हुँदैन।
म अब जाडो महिनामा म आउँछु। म त्यतिखेर चाहिँ म आउँछु। अब देखेँ नि त म आउँछु।
त्यही त नि,
दिदीले टिका काटिहाल्नुहुन्छ, म आइहाल्छु।
त्यही त नि,
अनि हजुर लिन आइहालिस् ल।
म आइहाल्छु लिन। सकेको त प्लेनमा चढेपछि ठाउँमा झारिदिइहाल्छ, ठाउँमा हामी पुगिहाल्छौँ।
अनि म यहाँ, अनि म अन्त कहीँ जान्न, यहीँ बस्छु।
अँ त्यसो गर्दा भइहाल्यो, सजिलो हुन्छ देखेपछि।
अनि इलाम पनि जानु ल।
अनि इलाम
दिजु चाहिँ इलाम घुमिसक्नु भएको छ, दिजुलाई जानु मन छैन। रिया चाहिँ घुमाएको छैन नि त हौ बिचरा इलाम।
दिदी चाहिँ एकचोटि मम्मी आएको बेला गएको हो, म चाहिँ घरै बसेको थिएँ।
त्यही त नि,
अनि म चाहिँ गएको थिइनँ। अनि
ल ल ल आउनु ल
त्यतिखेर नि हामी यहाँ घुम्नुपर्छ कि रिया मजाले, अनि उहाँ दिजु किट किट हुँदै अनि भिडियो हेर्दै होइन, भिडियो हेर्दै हेर म पनि गएको हुने रहेछ।
बाबा, बाबा बस्दै गर्नु ल, म यो रिया आइन कि तँलाई म लिन आउँछु भनेर सुत्त। अनि
टाप नभनिकन फेरि अब त देखिहाल्नुभयो कि सरप्राइज दिनलाई नभनी आउनु बेर छैन त। तर भ्लग हेरेको आधारमा चाहिँ नआउनु, भ्लग त आज बनाएको भोलि पनि जान्छ, आज दुईवटा बनायो तिनवटा बनायो भने पर्सि जान्छ।
आज दुइटा आइसक्यो अरे त।
अँ त्यही त भने
हेरेकै छैन।
दुईटा।
खै दाइले एउटा हो कि एउटा हो?
एउटा हाल्नुभयो, अब जस्तै आज बनाएको भोलि जान्छ, अब आज बनाएको पर्सि आजै जान्छ, अब त्यतिखेरसम्म हामी कहाँ पनि पुग्न सक्छौँ, त्यस्तो हुन्छ क्या।
एउटा आइसक्यो अरे, मैले हेरेकै छैन।
अब भ्लग भनेको आज बनाएको छ भने भोलि पनि जान सक्छ होइन, अब पर्सि पनि जानु सक्छ क्या।
पर्सि पनि
त्यही भएर भ्लगको टुङ्गो हुँदैन। भ्लगमा हेरेर चाहिँ ए फल्ना दिदीहरू फल्ना उहाँहरू चाहिँ यहाँ हुनुहुँदो रहेछ भन्ने कन्फर्म चाहिँ हुँदैन। जस्तै आज हामी घरमा भएको भ्लग हाल्यौँ हामीले भने, अब भोलि हामी कहीँ घुम्न गयौँ भने घरकै पनि आउन सक्छ, घुम्न गएको पनि आउन सक्छ क्या, त्यस्तो हुन्छ।
आज बनाएको पनि आउन सक्छ र जुन दिन बनाएको त्यही दिन आएर यो बस्न पनि।
त्यही दिन पनि आउन सक्छ।
हामी केही ट्रिक लाएर बुझेरै आउँछौँ।
हो नि त भने त सोधी खोजी गरेर होइन सरप्राइज दिन्छु घरमै हुनुहुँदो रहेछ भन्ने चाहिँ नसोच्दा नि हुन्छ।
अझै भन्ने कहिले
अनि कहिले काहीँ सरप्राइज गिफ्ट पनि पठाउन सक्छौँ।
त्यो त अस्ति आइहाल्यो नि त्यो त।
किन भने
अनि अब त गिफ्ट पठाउने चाहिँ थाहा पाइहाल्छु पक्कै दिदीहरूकै काम हो।
काठमाडौँ कोसेली लिएर जाँदैछौँ है।
गुन्द्रुक र सिन्की
गुन्द्रुक र सिन्की कस्तो मिठो हुन्छ पकाएर।
यहाँ खै अब अलिकति हालिदिनु पर्यो आमालाई, अलिकति त्यसमा अलिकति आमालाई पनि पठाइदिनु पर्यो तल घरमा, तल
मम्मीलाई थप्दिनँ। ए
यो चाहिँ हामीलाई नै है कोसेली आयो, यतिमा हामी खुसी छौँ नि।
घरमा। आमै कति खाइन्छ पो त
गुन्द्रुक सिन्की मनपर्छ नि त नि फेरि
मनपर्छ एकदम,
जाडोमा त
गाउँको त
कम मिठो हुन्छ,
कस्तो मिठो लाग्छ। म काठमाडौँ बस्दा
कम चिज हुन्छ।
है।
प्याज हालेर उनीहरूले कस्तो मिठो हुन्छ।
बस्दाखेरि मैले गुन्द्रुक सिन्की लगेको, छोरीले किन ल्याउनु भएको यो, कसले खान्छ भन्थे। बसुन्जेली त कति मिठो भयो भयो जाडोमा त नि त, भात तातो तातो भातमा थोरै छ अनि।
धेरै त छैन साथीहरू, थोरै छ सिन्की अलिकति छ, त्यही बाँडी बुढी।
ए ल
खोइ गुन्द्रुक, गुन्द्रुक पनि थियो त।
यहाँ छ त,
ए गुन्द्रुक छ, सिन्की छ, अचार बनाएर रस बनाएर खानुको लागि।
ल यति नै हो अब छैन। यसपालि त हाम्रो पनि गुन्द्रुक खाएका खाइ पो छ नि त। अस्ति नानीले यसरी दाल भात सब्जी पकाएको थियो, साँझमा गुन्द्रुक नपकाइदिई भएन।
गुन्द्रुकको झोल बनाइदिएको
ए बाबा भोलि बिहान पकाइदिन्छु नि भनेर भनेको, म त गुन्द्रुक पकाइदिन भने भात खान्छु नत्र खान्न भन्न थाल्यो। लु नानी यति भए पनि भुलुक्क पार्दे भनेर अनि उमालेर त्यसलाई नि खुवाएको पो त।
मनपर्छ हौ आयुषलाई पनि।
त्यसलाई पनि साह्रै मनपर्छ।
अनि टमाटरको अचार हुन्छ नि, टमाटरमा नि यो सिन्की अलिकति हालेर अचार बनाउनुपर्छ कि, पकाएर दामी मिठो हुन्छ, अस्ति मिठो हुन्छ।
धेरै त हुँदैन नि गुन्द्रुक सिन्की, धेरै हुँदैन नि, खानुहुन्छ नि खान त,
धेरै हुन्छ कि भनेर सोध्दै हुन्छ।
मतलब कि भरे बा अब आयो त कहिले काहीँ मात्रै खानेलाई त धेरै भयो भने फ्यालिन्छ नि त। अनि
फ्याल्नु न, धेरै हुँदैन होला, खानुहुन्छ।
हामी त खाँदैनौँ, खान्छौँ।
म यी एकै ठाउँमा हालिदिन्छु।
हामी खानेमा पऱ्यौँ, फ्याल्नेमा परेनौँ।
मम्मीलाई नि साह्रै मनपर्छ गुन्द्रुक सिन्की।
यो चाहिँ बरु नगर्नु कि यो अरू चाहिँ उ गर्नु नि, खानु नि, रस भुलुक्क पार्नु रस कस्तो मिठो टमाटर लाउनु।
कसैले माग्यो भने अलिअलि दिनु नि गुन्द्रुक सिन्की।
काठमाडौँको टमाटर फेरि राम्रो हुन्छ नि, यहाँको भन्दा उहाँको राम्रो लाग्छ है मलाई चाहिँ टमाटर चाहिँ।
टमाटर चाहिँ
टमाटर चाहिँ उहाँको मनपर्छ मलाई।
ल मुवाले कोसेली रेडी गर्नुभयो, भोलि बिहानै हिँड्ने भएर राति नै कोसेली सबै होइन मुवा? अझै एक दुई दिन बस्नु भनेको मान्नु भएन, त्यही भएर मुवाले अघि वार्निङ दिइसक्नु भइसक्यो, एक दिन दुई दिनको लागि चाहिँ नआउनु, आउने हो भने हप्ता दिन 15 दिन माया मारेर आउनु होइन।
यस, अब हामी आयौँ भने पनि
15 दिन पनि धेर हुन्छ, एक हप्ता चाहिँ 15 दिन पनि धेर हुन्छ हो कि होइन?
एक हप्ता 15 दिन धेरै हुन्छ अरे,
बोर हुन्छ नि त 15 दिन पनि होइन? एक हप्ता त घुम्दा घुम्दै ठिक्क हुन्छ।
के गर्नु,
अब कति बिजी भयो त हिजो र आज होइन?
एकछिन बस्न पाइएन।
अनि एकछिन बस्न पाइयो त, भात पनि हिजो नि 1 बजी सुतेको भात खाएर,
अहिले ऊ 10 बजिसक्यो,
कति बज्यो अहिले?
अनि अहिले उता
कति बज्यो अहिले?
10 बज्न
10 बजे त ऊ।
अनि अब गफ गरेर गरेर कान्छीको फेरि हतपत हातै चलाएको छैन।
म त यतिकै भिडियो बनाऊ भने हात चलाएर त भिडियो बनाउँदैछु त अनि खन्याएर बोल्छु।
यो खन्या त नानी लु खन्या छिटो गर, छिटो छिटो।
हेर्नु साथीहरू कति हतार हुन्छ मेरो सासु आमालाई।
म सबैलाई लिएर हिँडौँ, त एक्लै छोडिदिउँ अनि मात्रै यसको हात चल्छ।
म 11 बजीसम्म आउँछु ठ्याक्कै।
ल आइछ।
लु जाउँ
ल जानु जानु, म आउँछु यति सकेर।
ल्याऊ ल्याऊ
माथि नै जानु।
हुन्छ उतै बाहिर बस्दा पनि हुन्छ, फ्यान
माथि त
बाहिरै बस।
चलाएर। ल साथीहरू अब म पनि भाँडाकुँडी मोल्छु होइन, अब यो खन्याइ खुन्याइ गरेर राख्छु, सबै थोक गर्छु।
सघाइदिन्छु भन्नु भनेदेखि अब
अब दिजूहरूले नि खिर खानुभयो, मिठो भयो। यहाँ बिहानलाई पनि उब्रेको छ, अब बिहान खिर खाएर अनि हामी पनि जान्छौँ दिजूहरूलाई पुऱ्याउन। कहाँ जान्छौँ र केमा जान्छौँ, कसरी जान्छौँ त्यो अब भोलिकै भ्लगमा थाहा हुन्छ साथीहरू होइन। अब आज भनेको यस्तै यस्तै भयो, छोटो मिठो भ्लग। हजुरहरूलाई कस्तो लाग्यो यसो कमेन्ट पनि हानिदिनु होला। यहाँनिर ए तितिरी, तितिरी हो यो, तितिरी हिजो किनेको, ए अघि किनेको तितिरी अघि।
ल यसमा हालौँ, यो बाक्लो छ कि यो यसो उहाँ त यो प्लास्टिक पनि काम दिन्छ क्या, डस्टबिन बनाएर नि प्याक गरेर होइन ऊ आउँछ नि त।
ल हेर्ने ऊ हुँदैन नि त। अब सब अहिले प्याकिङ गर्नु सुटकेसमा, फेरि बिहान हतार हुन्छ।
यो पनि यसैमा हालौँ, यसैमा हालौँ।
के हाल्नु त्यो पनि? अरू केही छ मुवा हाल्नुपर्ने कि मुवालाई नै हालेर प्याक गरौँ त्यहाँ?
अब के छ हुन्छ, मलाई नै हालेर प्याक गरे पनि
हाल्यौँ, मुवालाई हालेर त्यहाँ प्याक गरौँ। मुवा सुटकेसमा आँट्नुहुन्छ त?
हुन्छ, सबै सामान चाहिँ बस्छ,
सामान दिदीहरूको लुगाहरू,
म मात्रै पुग्छु फेरि सबै बस्छ।
दिदीहरूको लुगाहरू सबै यहीँ बस्छ। अनि सुटकेसमा मुवालाई कतै गुचुक पारेर हाल्ने, मुवा जानुहुन्छ अनि।
के नानी?
के अरे दिजु?
ए माथि हो।
ए जानु गइनु होला माथि त्यो वासरुम गएको। ल ल साथीहरू, अब राति भयो होइन, म पनि अब यतिकै भ्लग बनाइराखेँ भने मेरो काम हुँदैन।
मेरो पानी भर्दैन नानी।
यहाँ छ मुवा तपाईँको बोतल, होइन त्यो, अँ काम हुँदैन साथीहरू मेरो यतिकै भ्लग बनाइराखेँ भने।
यो होइन, अहिले म पानी
त्यही भएर अब म पनि यो भ्लगलाई इन्ड गर्छु यहीँ अहिले इन्ड गरेर अब म भाँडा मोल्छु है साथीहरू। अब आजलाई यस्तै यस्तै भयो, फेरि हामी भेट्नेछौँ अब भोलि नेक्स्ट भ्लगमा। त्यति बेरसम्मको लागि सबैजनाले बिदा दिनु होला।
ल भयो, त्यसै हो।
के कसो मुवा? ल बाई बाई भन्नु न त,
सबैलाई इन्जोय गर्नु होला, रमाइलो गर्नु होला, कसैलाई कसैलाई केही पनि नभन्नु होला, एकअर्कालाई माया गर्नु भन्दै म पनि बिदा भएँ। Bye bye, good night.
good night. ल साथीहरू गुड नाइट, दिजु गुड नाइट।
Good night.